कुलमान घिसिङको भनिएको उज्यालो नेपाल पार्टीको केन्द्रीय नेतामा 3 मेडिकल डाक्टर फ्रान्ससँग धेरै समस्या रहेको ट्रम्पको भनाई। दुर्गा परसाईको महाअभियानका 27 बुँदे माग संविधान खारेजीदेखि ओली लगायतकालाई कारबाहीसम्म। टर्कीको सैन्य विमान अजरबैजानको सीमा नजिकै दुर्घटना, यति धेरैको ज्यान गयो। निर्वाचन आयोगले खारेज गर्यो वामदेव गौतमको पार्टी। गृहमन्त्रीसँगको छलफलमा दुर्गा परसाईको तर्फबाट को को सहभागी भए त? जेनजी योद्धाको आमा भन्छन् मम्मी भन्ने आवाजले झस्काइरहन्छ। 1 करोड बराबरको भन्सार छलीका सामानसहित 2 जना पक्राउ। 2,10,000 मतदाता थपिए, दल दर्ताको संख्या 125। दुर्गा परसाईका समूहलाई सरकारले भन्यो तपाईहरूका माग संविधान सम्मत छैनन्। प्रदेश खारेज गरेर 5 विकास क्षेत्र 14 अञ्चल कायम गर्न दुर्गा परसाईको माग। एना होइन काङ्ग्रेसी अनुहार फेरौं। म्याग्दीमा मतदाता नामावली दर्ता गर्नेको चाप उच्च। दर्ताको होड नयाँ नाम माग्नेलाई मुमारामले सुझाए दलाल दल। मध्य प्रदेश भवन अगाडि 7 दलको नेता कार्यकर्ताको धरना। मध्य प्रदेशका 74 जना सांसदले दायर गरेको रिटको पेशी न्यायाधीश पाण्डेको इजलासमा। बैठक लम्बाएर किन समयको बर्बाद गर्दैछ नेपाली काङ्ग्रेस? हिरासतबाट छुटे पूर्व सांसद भट्टचन। मतदाता नामावली दर्ता गर्न जानेलाई प्रत्येक राइडमा 50 रुपियाँ छुट दियौं पठाओको भनाई। थप बलियो बालुवाटार आजको राजनीतिक समस्याको समाधानको अस्त्र हो। एमालेको ढोका बन्द गरेपछि भीम रावल आज नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदै नेकपाको बृहत्तर पार्टी समायोजन कार्यक्रम भीम रावललाई स्वागत गर्दै प्रचण्ड र माधव नेपाल बिहानै सबेरदेखि राति अबेरसम्म यसै चलिरहन्छ कालीमाटी तरकारी बजार। दिल्लीमा भएको विस्फोटनप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। मधेसमा नवनियुक्त प्रदेश प्रमुख लाभले लिए शपथ। सुरेन्द्र लाभकर्णले लिए पद तथा गोपनीयताको शपथ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। दुर्गा परसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले सरकार समक्ष 27 बुँदे माग पेश गरेको छ। सरकारसँग वार्ताका लागि गृह मन्त्रालयमा गएको परसाईले आज गृहमन्त्री ओमप्रकाश अर्याललाई 27 बुँदे माग हस्तान्तरण गरेका छन्। अभियानले नेपालको संविधान खारेजी, हिन्दू अधिराज्य स्थापना, प्रदेश संरचना खारेजी गरी 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्नुपर्ने लगायतका माग राखेका छन्। यस्तै मागहरू जेनजी मागहरू सम्बोधन गर्नुपर्ने र तत्कालीन सरकार उच्च पदस्थहरूलाई पक्राउ गरी छानबिन गर्नुपर्ने माग समेत रहेका छन्। उता मध्य प्रदेश सरकार गठन विरुद्ध मध्य प्रदेशको सांसदहरू आज पनि धरनामा बसेका छन्। मधेस भवन अगाडि बाटो छेकेर 4 दलका प्रदेश सांसदहरू धरनामा बसेका छन्। कोशीको प्रदेश संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मुख्यमन्त्रीमा नियुक्त गरेपछि मधेस भवन अशान्त बनेको छ। नेपाली काङ्ग्रेस, जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका सांसद सहितको कार्यकर्ताहरू आन्दोलनमा रहेका छन्। मंगलबार साँझ नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले भित्र पदभार ग्रहण गर्न लागेको बेला बाहिर प्रदर्शन चर्किएको थियो। त्यस क्रममा प्रहरीले लाठीचार्जबाट 17 जना प्रदर्शनकारी घाइते भएका थिए। घटनाको विरोधमा 7 दलीय गठबन्धनले आजदेखि आन्दोलनको घोषणा समेत गरेका छन्। टर्कीको वायु सेनाको C-130 हुलकर्स सैन्य कार्गो विमान दुर्घटना भएको छ। जर्जिया अजरबैजान सीमा नजिकै विमान दुर्घटना भएको अल जजिराले जनाएको छ। अल जजिराका अनुसार विमान उडान दलसहित 20 जना सवार थिए। मंगलबार भएको दुर्घटनामा कतिजनाको मृत्यु भयो भन्ने आधिकारिक पुष्टि हुन सकेको छैन। टर्कीका समाचार माध्यमहरूले प्रसारण गरेको भिडियो फुटेजमा विमान घुम्दै तल झरेको र सेतो धुवाँ उडेको देखिन्छ। टर्कीको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार C-130 विमान अजरबैजानबाट टर्की फर्किँदै गर्दा मंगलबार दुर्घटनाग्रस्त भएको थियो। मन्त्रालयका अनुसार विमानमा चालक दलसहित 20 जना सैनिक थिए। टर्की गृहमन्त्री अली एरलियाकाले भनाइ राखे अनुसार जर्जियाली अधिकारीहरू बेलुकी 5 बजे दुर्घटनास्थलमा पुगेका थिए र खोज तथा उद्धारको काम जारी रहेको जनाइएको छ। उता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको अभिव्यक्तिप्रति उक्त पार्टी कोशी प्रदेशका अध्यक्ष बुद्धिराज नेउपानले आपत्ति जनाए। देश विभाजन र क्षेत्रीय विखण्डनको एजेन्डा पार्टीले कहिले पनि नभएको उल्लेख गर्दै नेउपानले अध्यक्ष राउतको अभिव्यक्ति व्यक्तिगत भएको र पार्टीको आधिकारिक नभएको विज्ञप्ति निकालेर बताएका छन्। अध्यक्ष राउतले देश नै विघटन गर्ने खालको माग राखेर संविधानलाई नै चुनौती दिनुभएको छ। जेनजी आन्दोलनको क्रममा सुशासन भ्रष्टाचार विरुद्ध आन्दोलनमा शहादत भएका शहीदहरूको रगत सेलाउन नपाउँदै संसद पुनर्स्थापना हुनुपर्छ भन्ने अध्यक्ष राउतको अभिव्यक्ति भ्रष्टाचार र कुशासन विरुद्ध उठेको जनआन्दोलनको मर्म विपरीत छ, नेउपानेले विज्ञप्तिमा भनेका छन्। नेउपानेले अध्यक्ष राउतको पछिल्लो समयको भेटघाटहरू शंकास्पद रहेको हुने गरेको आरोप समेत लगाएका छन्। सबै प्रदेशहरू स्वायत्त र स्वशासित हुनुपर्छ भन्ने मान्यता संविधानमै स्थापित संघीय संरचनाको आधारभूत आदर्श हो, जसलाई जनमत पार्टीले पूर्ण समर्थन गर्दै आएको छ। अध्यक्ष राउतले प्रदेश संरचना बलियो बनाउने पहल गर्नुको साटो देश नै टुक्र्याउने अभिव्यक्ति दिएर नेपाली जनताको सिंगो मुलुकप्रतिको अगाध प्रेमलाई चुनौती दिनुभएको छ, नेउपानेले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उता फागुन 11 गतेको निर्वाचनलाई लक्षित गरेर राजनीतिक दल दर्ताको अभियान चलिरहेको बेला राजनीतिक विश्लेषक मोमाराम खनालले व्यङ्ग्य कसेका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, नयाँ दल दर्ता खोल्ने प्रतिस्पर्धात्मक अभियान चलेकोमा वर्तमान समयमा नयाँ दल खोल्ने सोचमा रहेका एकजना वा पृष्ठभूमिका एनजीओ कर्मीले दलको नामको लागि सिफारिस मागे। उनले अगाडि लेखेका छन्, यो नाम राख्दा उपयुक्त हुने सुझाव दियो। Democratic Alliance of Left and Liberal दलाल यस्तो कस्तो भयो कुन्नी। सरकारले दल दर्ता मतदाता नामावली नाम दर्ता गराउन तोकेको कार्तिक मसान्त सकिने लाग्दा यसप्रति ठूलो आकर्षण देखिएको छ। निर्वाचन आयोगका अनुसार दल दर्ता भएको संख्या 125 पुगेको जनाइएको छ। उता मध्य प्रदेशका मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध दायर भएको रिटको सुनवाईका लागि पेशी तोकिएको छ। प्रदेशका 74 जना सांसदले दायर गरेको रिट बुधबार सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव, जसपा नेपालका नेता सरोज कुमार यादव, माओवादी केन्द्रका उपनेता युवराज भट्टराई, लोसपाका नेता जयलुन राइन सहितका नेताहरूले मंगलबार रिट दायर गरेका थिए। नेकपा एमाले बाहेकका 74 सांसदहरूले युवालाई मुख्यमन्त्री बनाउने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा पुगेका हुन्। संविधानको धारा 168 को धारा 3 अनुसार गठन भएको सरकार असंवैधानिक भएको दावी गर्दै उनीहरूले रिट दायर गराएका छन्। यही विवादमा मंगलबार सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै मुख्यमन्त्री सरोज कुमार यादवलाई दीर्घकालीन निर्णय नगर्न निर्देशन दिएको छ। मध्य प्रदेश सभाका 107 जना सांसद छन्। सरकार गठनका लागि 54 सांसदको बहुमत आवश्यकता छ। अहिले एमालेका सभामुख सहित 25, कांग्रेसका 22, जसपाका 19, जनमत र 13, माओवादीका 9, लोसपाका 9, नेकपा एसका र 7 संघीय समाजवादी राप्रपा र नागरिक उन्मुक्ति पार्टीका एक एक जना सांसद रहेका छन्। त्यसमध्ये एमालेबाट दिपेन्द्र ठाकुर, जसपाका सरोज सिंह कुशवाहा र लोसपाका अभिराम शर्मा निलम्बित छन्। यस अनुसार मध्य प्रदेश सभामा हाल कायम सदस्य संख्या 104 रहेको छ। त्यस्तै सरकारले फिर्ता बोलाउने निर्णय गरेपछि कार्तिक 20 गते विभिन्न 11 देशबाट राजदूत नेपाल फर्किसकेका छन्। असोज 30 गतेको मन्त्री परिषदको बैठकले राजदूत फिर्ता गर्ने निर्णय गरेसँगै बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे, अमेरिकाका लागि राजदूत बनेका लोकदर्शन रेग्मीले राजीनामा दिए। बाँकी 9 जना राजदूतले राजीनामा दिएका छैनन्। घिमिरेले लन्डन स्थित दूतावासमा आफ्नो कार्यकक्षको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै इतिहासले आफ्नो मूल्याङ्कन गर्ने टिप्पणी गरेका थिए। अलविदा युके, तिमीले देखाएको निशर्त स्नेह र आधारका निम्ति म निकै कृतज्ञ छु। इतिहासले मेरो मूल्याङ्कन गर्नेछ, उनले लेखेका छन्। अमेरिकाका लागि नेपाली राजदूत रहेका रेग्मीले भने गत कार्तिक 22 गतेदेखि लागू हुने गरी राजीनामा दिएको जनाएका छन्। सरकारले अविश्वास गरेर राजदूतबाट फिर्ता गरेसँगै राजीनामा दिएर नैतिकता देखाउनुको साटो सर्वोच्चको अन्तरिम आदेशको आडमा 9 जनाले राजीनामा दिएका छैनन्। नेपाल फिर्ता भएका राजदूतका लागि परराष्ट्र मन्त्रालयमा हाजिर हुनका लागि छिट्टै कोठाको व्यवस्था गरिएको छ। तर फिर्ता भएका राजदूतले नैतिकताको आधारमा राजीनामा दिएनन्। विदेशी मुलुकमा देशको छवि बनाउने, बिगार्ने र कूटनीतिक नियोग र राजदूतहरूको आचरण, व्यापार र कूटनीतिक कौशलतामा सरल हिसाबमा कूटनीतिक वार्ता गर्नेलाई देशले राजदूतको रूपमा पठाएको हुन्छ। देशको प्रतिनिधित्व गर्ने जुन व्यक्तिमाथि सरकारले अविश्वास गरेर फिर्ता बोलाएपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, नेपाल फिर्ता हुँदा पनि सोही पदमा रहिरहनु राम्रो नभएको कूटनीतिज्ञहरूको भनाइरहेको छ। इमान्दार कूटनीतिज्ञले सरकारले फिर्ता बोलाएको बित्तिकै पद त्याग गर्छन्, तर कतिपयले त्यो नैतिकता देखाउन सकेका छैनन्। कूटनीतिक मामिलाका जानकार शिवराम रुजाल भन्छन्, यो अहिलेको राजनीतिक परिवेशका अनुसार सरकारले फिर्ता बोलाएपछि जुन इमान देखाउनु पर्थ्यो त्यो देखाउन नसकेको जनाएका छन्। त्यस्तै रेशम चौधरीको संरक्षकत्वमा कबिर सोब अध्यक्ष रहने गरी निर्वाचन आयोगमा दर्ता गरिएको नागरिक उन्मुक्ति पार्टी नेपालले पार्टीको मान्यता पाएको छ। रेशम चौधरी, कबिर सोब लगायतको आज आयोग गएर पार्टीको मान्यताको प्रमाणपत्र बुझेका छन्। सरकारले पहिलो पटक दुर्गा परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिकमा बचाउ महाअभियानमा संवाद गरेको छ। परसाईको तर्फबाट अभियानका 6 सदस्यले बुधबार गृहमन्त्री प्रकाश अर्यालसँग भेट गरी कुराकानी गरेका हुन्। सिंहदरबार स्थित मन्त्रालयमा परसाईको अभियानको तर्फबाट प्रेम थापा मगर, प्रदीप लिम्बू, देवी प्रसाद सङ्ग्रौला, माधव प्रसाद खतिवडा, तेजेन्द्र रायमाझी र मकबुल शाह सहभागी थिए। उनीहरूले गृहमन्त्री अर्याललाई ज्ञापन पत्र पनि बुझाएका छन्। त्यसमा 26 बुझ्दै माग राखिएको छ। ती मागमा व्यवस्था परिवर्तन, हिन्दू राष्ट्र स्थापना, गरिब जनताको 20 लाख रुपियाँसम्मको ऋण मिनाहा, त्यसभन्दा बढी ऋण 5% ब्याजमा 25 वर्षमा तिर्न पाउने व्यवस्था लगायतका विषयहरू समावेश गरिएको छ। छलफलको क्रममा अभियानबाट मन्त्रालय पुगेका सरकारले पहिलो पटक उनीहरूको कुरा सुन्न खोजेको भन्दै खुसी समेत व्यक्त गरेका थिए। उता ऊर्जा मन्त्री कुलमान घिसिङले भनिएको उज्यालो नेपाल पार्टीको केन्द्रीय नेतामा 3 जना मेडिकल डाक्टर रहेका छन्। पूर्व ऊर्जा सचिव अनुप उपाध्यायको अध्यक्षतामा 51 सदस्यीय केन्द्रीय समितिको विवरण सार्वजनिक भएको छ। ती 51 जनाको नामावली सहितको विवरण निर्वाचन आयोगमा दर्ता गरिएको छ। पार्टीले 51 जना केन्द्रीय सदस्यमा 3 जना मेडिकल डाक्टर छन्। Doctor Abhishek Raj Singh, doctor Ghanshyam Pandey, doctor Ashutosh Vijay Pant उक्त पार्टीमा छन्। डाक्टर सिंह वर्तमान सरकार गठन प्रक्रियादेखि सक्रिय छन्। प्रधानमन्त्री सुशीला कार्की निकट उनले जेनजी आन्दोलनपछि कार्कीको उद्धार गर्नेदेखि लिएर त्यसपछिको सरकार गठन लगायतमा सहयोग गरेका थिए। उनी चिकित्सक शिक्षा सुधार अभियानमा डाक्टर गोविन्द केसीसँग सुरुवातदेखि नै सक्रिय छन्। त्यसैगरी लोकमान सिंह कार्की कृत्य विरुद्धमा पनि आन्दोलनमा उनीले सक्रिय सहभागिता जनाएका र प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्धको अभियानमा पनि उनी सहभागी अग्रभागमा रहेका थिए। एमबीबीएसका साथै हस्पिटल म्यानेजमेन्टमा स्नातकोत्तर गरेका उनको विभिन्न अस्पतालमा काम गरेको अनुभव रहेको छ। त्यसैगरी डाक्टर पाण्डे कुनै समय काठमाडौँको मेयर बालेन शाह निकट मानिन्थे। उनी काठमाडौँ महानगरपालिकाको स्वास्थ्य सुधारका लागि शाहलाई सल्लाहकारको रूपमा अगाडि सघाएका थिए। हालको अध्ययनको सिलसिलामा जर्मन रहेका उनी फर्किने क्रममा रहेका छन्। त्यसैगरी डाक्टर पन्त पनि एमबीबीएस साथै अस्पताल व्यवस्थापनको स्नातकोत्तर हुन्। उनी चिकित्सकका आन्दोलन, जेल विथआउट बेल र रेसिडेन्ट डाक्टरको सेवा सुविधाका लागि भएको आन्दोलनमा सक्रियता रूपमा सहभागिता जनाएका थिए। त्यस्तै नयाँ दिल्लीको प्रतिष्ठित लालकिला मेट्रो स्टेसन नजिकैको व्यस्त भनिएको क्षेत्रमा भएको विनाशकारी कार बम विस्फोटमा 2 दिनपछि अनुसन्धानकर्ताले कश्मीरमा आधारित आतंकवादी मोड्युलसँग भयानक सम्बन्ध देखा परेको जनाएका छन्, जसले भारतको राजधानी आतंकवादी गतिविधिहरूको पुनरुत्थान हुने सम्भावनालाई उजागर गरेको छ। पछिल्लो आधिकारिक रिपोर्टहरूका अनुसार नोभेम्बर 10, 2025 मा साँझ 6:52 बजे भएको विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु भएको थियो भने 20 जना भन्दा बढी घाइते भएका थिए। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईले अनुसन्धानको नेतृत्व गर्दै गर्दा संदिग्ध विस्फोट पदार्थ र पाकिस्तानमा आधारित जैश ए मोहम्मद जैश संघको सम्बन्धको बारेमा नयाँ विवरणहरू बाहिर ल्याएका छन्। घटनापछि दिल्ली र अन्य प्रमुख सहरहरूमा सुरक्षा कडा पारिएको छ, जसलाई प्रधानमन्त्री नरेन्द्र मोदीले सुरक्षा राष्ट्रिय विरुद्धको षड्यन्त्र भएको वर्णन गरेका छन्। एनआईएनले गैर कानुनी गतिविधि रोकथाम ऐन युपीए अन्तर्गत आतंकवाद विरोधी कानुन लागू गरेसँगै हरियाणामा छापा मार्ने र कुख्यात 2019 पुलवामा आक्रमणमा सहित अघिल्ला आतंकवादी षड्यन्त्रहरूमा सम्भावित सम्बन्धहरू समावेश गर्न अनुसन्धान विस्तार हुँदैछ। विस्फोट ऐतिहासिक स्थलहरू, पर्यटक र यात्रुहरूको अत्याधिक ट्राफिक क्षेत्र Red Fort metro station gate number 1 नजिकै ट्राफिक सिग्नलमा पार्क गरेर राखेको सेतो हुन्डाई i2 कारमा विस्फोट भएको थियो। प्रत्यक्षदर्शीले रिपोर्ट गरे कि एउटा ठूलो आगोको गोलो गाडीलाई घेरिएको थियो। छिट्टै नजिकैको कारहरू, अटो रिक्सा र नजिकै भवनहरू फैलिएको, जसमा व्यापक आतंक मचायो। दिल्ली अग्निशमन सेवाले घटनास्थलमा 7वटा दमकल इन्जिन पठाएको थियो।
जसले आगो निभाउन एक घण्टाभन्दा बढी समय लगायो। प्रारम्भिक फोरेन्सिक विश्लेषणले आतंकवादी हमलाहरूमा सामान्यतया इम्प्रोभाइज विस्फोटक उपकरणहरू आईईडीहरूसँग प्रयोग हुने शक्तिशाली विस्फोटको अमोनियम नाइट्रेट इन्धन तेल एनएफओ को प्रयोग पुष्टि गरेको छ। विस्फोटको तीव्रताले धेरै सवारी साधनहरूलाई क्षति पुर्यायो र नजिकैका भवनहरूको झ्यालहरू फुटायो, तर अधिकारीहरूले थप हाताहात हुनबाट रोक्नका लागि द्रुत प्रतिक्रिया टोलीहरूलाई श्रेय दिएका छन्। पीडितहरू मध्ये दिल्लीमा यातायात निगमको बस कन्डक्टर र 6 जनाको परिवारको एकमात्र कमाउने अशोक कुमार पनि थिए, जसले नागरिकहरूमा भएको गम्भीर मानवीय क्षतिमा प्रकाश पारेको छ। प्रारम्भिक रिपोर्टहरूका अनुसार उतार चढाव आएको छ। दिल्ली प्रहरीले सुरुमा 8 जनाको मृत्यु भएको अनुमान गरेको थियो, तर अस्पतालहरूबाट संशोधित गणनाले अब महिला र बालबालिका सहित मृत्यु हुनेको संख्या 13 रहेको पुष्टि गरेको छ। 20 भन्दा बढी व्यक्तिहरू अस्पतालमा भर्ना छन्, जसमध्ये केही गम्भीर अवस्थामा छन्, गम्भीर जलेको र छर्र लागेका चोटबाट पीडित छन्। भारतको स्वतन्त्रताको प्रतीक युनेस्को विश्व सम्पदा स्थल क्षेत्रलाई तुरुन्तै घेराबन्दी गरिएको थियो, जसले गर्दा घन्टौसम्म ट्राफिक र मेट्रो सेवाहरू अवरुद्ध भएका थिए। अनुसन्धान अपडेट कार र संदिग्धलाई ट्रेस गर्दै अनुसन्धानको केन्द्रबिन्दु हरियाणा दर्ता नम्बरमा लगिएको छ।